नमस्ते साथीहरू, स्वागत छ एआरएन फेसन युट्युब च्यानलमा। आज चाहिँ म लेडिज समर कोट काट्न गइरहेको छु। यो चाहिँ यसलाई चाहिँ आउटर पनि भनिन्छ। यो चाहिँ हाम्रो कोट कलरमा रहनेछ र क्रस पकेट हुनेछ हाम्रो। अनि बाहुलामा चाहिँ बोथ साइड इलास्टिकले अलिकति रिङ्कल देखिनु पर्ने हुन्छ। त्यो भएर यसको चाहिँ लम्बाइ रहेको छ 27 इन्ची र सोल्डर रहेको छ 15.5 इन्ची, आमल 20 इन्ची छ र आर्म्स यसको 15 इन्ची रहेको छ। चेस्ट चाहिँ हाम्रो 43 इन्ची छ र वेस्ट 38 इन्ची अनि हिप चाहिँ हाम्रो 47.5 इन्च रहेको छ। बस पोइन्ट यसको 11.5 रहेको छ। भिडियो हेर्दै गर्नुहोला, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यसलाई चाहिँ हामीले माथि चाहिँ 5 इन्चदेखि 6 इन्चसम्म कपडा छोडेर यसरी फर्स्ट लाइन कोर्नुपर्ने हुनेछ। यसमा चाहिँ हाम्रो 1 इन्चको कपडा यसरी यो चाहिँ हाम्रो खप्टिने मार्जिन रहनेछ। यसरी 1 इन्चमा मार्क गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो 20 इन्ची आमल रहेको छ। 20 इन्चीको हाफ भनेको 10 इन्ची हुन्छ। 10 इन्चलाई हामीले 1.5 इन्च माइनस गरेर यसरी आमलको मार्क राख्नुपर्ने हुन्छ। अनि वेस्ट लेन्थ हाम्रो अलिक मोटो साइज भएकोले यसलाई 17 इन्ची वेस्ट लेन्थ राख्नुपर्ने छ। हाम्रो यसको लम्बाइ चाहिँ हाम्रो 27 इन्ची छ। 27 इन्चीलाई हामी हाफ इन्च प्लस गरेर 27.5 मार्क गरेर हामी 2देखि 2.5 इन्चसम्म तल फोल्ड मार्जिन राख्नुपर्ने हुन्छ। सोल्डर चाहिँ हामीले यो लाइनबाट नाप्नुपर्ने हुन्छ। सोल्डर हाम्रो 15.5 इन्ची छ, तर मैले चाहिँ यहाँ 16 इन्ची हाफ इन्च प्लस गरेर 16 इन्चमा राख्नु गएको चाहिँ 16 इन्चीको हाफ भनेको 8 इन्ची हुन्छ। 8लाई यसरी गरेर हाफ इन्ची यो चाहिँ हामीले सिलाइ मार्जिन राख्नुपर्ने हुन्छ। अनि क्रस फ्रन्ट भनेको यसको 7.25 इन्ची यसरी राख्नुपर्ने हुन्छ। 7 छक्का 42, 6 भागको एक भाग गरेर त्यसरी नै अलिकति एक दुई लाइन यताउता गरेर राख्न सकिन्छ। अनि यसको चेस्ट भनेको 43 इन्ची छ। 2 इन्ची लुजिङ गरेर हाल्दाखेरि यसलाई 45 इन्ची हुन्छ। 45को चौथाइ गर्दा 11.25 राख्नुपर्ने हुन्छ। यसलाई यसरी 11.25 यसरी गरेर अब कम्मर हाम्रो 38 इन्ची छ। 38लाई 2 इन्च लुजिङ गर्दाखेरि 40 हुन्छ। 40लाई यसरी 10 चौके 40, 4 भागको एक भाग गरेर राख्नुपर्ने हुन्छ। अनि हाम्रो हिप चाहिँ अलिकति अरू मेजरमेन्टको हिसाबमा चाहिँ अलिकति ठुलो नै रहेको छ। 47.5लाई 2 इन्च गर्दा 49.5 हुन्छ, 49 हाफ। त्यसलाई एक चौथाइ गर्दाखेरि हिप चाहिँ 47 हाफ रहेको छ। यसमा 2 इन्च लुज गर्दा 49 हाफ हुन्छ। 49 हाफ भने चाहिँ 50लाई एक चौथाइ, 50को चौथाइ भनेको 12.5 हुन्छ। 12.5मा 2 लाइन कम गरेर यसरी हिपको मार्क लगाउनु पर्ने हुन्छ। यसलाई फर्स्टमा यसरी यो चाहिँ अहिले दुई लाइन बाहिर मार्क गर्नुपर्ने, धेरै भित्र गरेर यसलाई ब्याकबाट डाटबाट सेप मिलाउने गरिन्छ। अनि यहाँबाट चाहिँ यसलाई यसरी यहाँ चाहिँ हामीले 3 इन्चीमा यसरी मार्क राख्नुपर्ने हुन्छ। यहाँ 3.5 इन्चीमा चाहिँ यो एउटा अर्को मार्क हुन्छ। यो दुईवटा मार्क राख्नुपर्ने हुन्छ। यसलाई 0.75 इन्च माइनस गरेर यहाँबाट चाहिँ हाम्रो वेस्ट लेन्थ नापिन्छ। वेस्ट लेन्थ भनेको यहाँ 17 इन्ची, यो अलिक ठुलो साइज भएकोले मैले 17 इन्चीमा यसको मार्क राख्न गएको छु। यसलाई यसरी यसरी सिधा माथि लानुपर्ने हुन्छ। अनि यो पल्लो लाइनबाट चाहिँ अर्को लाइन यसरी राख्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हामीले अब कत्रो राख्ने भनेर त्यही अनुसारले चाहिँ यो फोल्ड यो ब्रेस्ट चाहिँ कति राख्ने भन्ने कुरा हुन्छ। मैले चाहिँ 2.5 इन्चको ब्रेस्ट राख्न गइरहेको छु, त्यही अनुसारले तपाईँहरू पनि राख्नुहोला। यो चाहिँ अलिकति क्लियर देखियोस् भनेर मैले अर्को चकले मार्क गरेको। यसलाई चाहिँ यहाँदेखि 0.75 इन्च डाउन गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले अब डाट्स यसमा चाहिँ यो आउटर भएकोले गर्दाखेरि मैले यहाँ डाट्स राख्न गएको जाँदैछु। यो डाट्स चाहिँ राख्नु जरुरी हो। यो चाहिँ डाट्स जरुरी नै हो। अब यसमा पकेट राख्नुपर्ने हुन्छ। पकेट चाहिँ हाम्रो यहाँबाट 17 इन्चमा यसरी राखिनेछ। यहाँबाट चाहिँ यो साइड क्रस पकेट भएकोले गर्दाखेरि मैले चाहिँ यसमा 4.5 इन्चमा राख्न गइरहेको छु। अनि त्यसबाट चाहिँ हामीले 6 इन्चदेखि 6.5 इन्चको पकेट राख्नुपर्ने हुन्छ। यो चाहिँ लेडिज पकेट भएकोले गर्दाखेरि चाहिँ अलिकति 6 इन्चको मात्र राख्दैछु। यहाँ पकेट हुन्छ यसरी। यो चाहिँ यहाँ यसरी बढ्तीमा राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले 1.5 इन्चीदेखि 2 इन्चसम्मको मार्जिन राख्न सकिन्छ, तर 1.5 इन्ची राख्दा ठिकै हुन्छ। मैले चाहिँ 1.5 इन्ची राख्दैछु। यसमा चाहिँ अगाडि पछाडिको मार्जिन बराबर राख्ने भएकोले गर्दाखेरि 1.5 इन्ची मात्र राख्दा पनि पुग्ने हुन्छ। यो चाहिँ यसमा डाँट चाहिँ यसरी पक्रेर अनि यसको चाहिँ हाम्रो आमल नाप्नुपर्ने हुन्छ। यसरी काट्दाखेरि चाहिँ आमल ठुलो सानो आउने हुँदैन, नापेरै काट्न सकिन्छ। 10 10 दुना 20, 20 इन्ची आमल रहेको छ हाम्रो। यो चाहिँ हाम्रो फ्रन्ट पार्ट भयो। अब म चाहिँ यसको ब्याक काट्न जाँदैछु, हेर्दै गर्नुहोला। अब चाहिँ म यसको ब्याक पार्ट काट्दैछु। यसको सोल्डर चाहिँ हाम्रो यसरी 16 इन्चीमा मार्क गरेर हाफ इन्च प्लस गर्नुपर्नेछ सिलाइ मार्जिन। बाँकी चाहिँ हाम्रो यो सेम नै कटिङ हुनेछ। यो चाहिँ मैले यहाँ फ्रन्टबाट यति बढाएकोले गर्दाखेरि ब्याकबाट घटाउनु पर्ने हुन्छ। यहाँ पनि सेम काट्दा फरक पर्दैन, सेम काटेर बिचमा डाट्स गर्दाखेरि यसको कम्मरको सेप मिल्न जान्छ। यो चाहिँ यसरी यसलाई चाहिँ हाफ इन्च माथि उठाउनु पर्ने हुन्छ। यसको चाहिँ यसरी चाहिँ पछाडि भने आमल नाप्नु पर्ने हुन्छ। यसको थोरै आमल बढी भएको छ। यो चाहिँ हामीले यताबाट अलिकति सकिन्छ। अब यसरी यहाँ नाप्दाखेरि हामीलाई 20 इन्चीमा हाफ 10 इन्ची चाहिने हुन्छ। अनि यसको यो सोल्डर जोडिने ठाउँमा चाहिँ यसरी यहाँको एक चापको सिलाइ मार्जिन राखेर त्यसैलाई बराबर काट्नु मार्क लगाउनु पर्ने हुन्छ। अनि त्योभन्दा एक चापभित्र चाहिँ हामीले मार्क गरेर काट्नुपर्ने हुन्छ। अब यो फ्रन्ट पार्टलाई हटाइदिउँ।
यसमा पेस्टिङ गर्दा राम्रो कि नराम्रो ड्रेस?
यसमा चाहिँ यसरी ब्याक पार्टमा पनि डाट्स रहेको छ। अब चाहिँ म यसको बाहुला कटिङ गर्दैछु। यसको चाहिँ भित्र चाहिँ कपडा हेर्नुपर्ने हुन्छ फर्स्टमा कति छ भनेर। त्यो अनुसार यो चाहिँ हाम्रो कोट डिजाइन भए पनि आउटर भए पनि हाम्रो यो चाहिँ सफारी स्टाइलमा बाहुला काटिँदैछ, किनभने यसमा दुवै साइड इलास्टिक राख्नुपर्ने हुन्छ। त्यो भएर सफारी स्टाइल बाहुला कटिङ हुँदैछ। यसको चाहिँ डाउन चाहिँ यस्तो बाहुलामा चाहिँ अलिकति कोट स्टाइलकै डाउन गर्नुपर्ने हुन्छ, 7 इन्च, 7.5 इन्च, 6.5 इन्च। यसमा चाहिँ मैले 6.5 इन्च डाउन गर्दैछु। 7 इन्च गर्दा पनि फरक पर्दैन। अनि यसको लेन्थ चाहिँ हाम्रो 21 इन्च रहेको छ, 19 इन्च हो खास लेन्थ। यसमा चाहिँ 2 इन्च प्लस गरेर त्यो इलास्टिकले खुम्च्याउने मार्जिन चाहिँ 2 इन्च प्लस गरेर यसरी काट्नुपर्ने हुन्छ यसलाई 21.5मा। अनि यसको फोल्ड मार्जिन 2 देखि 2.5 इन्चसम्म राख्नुपर्ने हुन्छ। अनि यसको राउन्ड चाहिँ हाम्रो 11 इन्च, 11.5 इन्च रहेको छ। आर्म्स चाहिँ यसको 15 इन्च छ। 15 इन्चमा अलिकति लुज गरेर 15.5मा यसरी अलिक तल 1.5 इन्च तल नाप्नुपर्ने हुन्छ। हाम्रो बाहुला चाहिँ आमोल चाहिँ 20 इन्च रहेको छ। यसमा हल्का ठुलो गर्दाखेरि 21 इन्च आउँछ। मैले चाहिँ यसरी 21 इन्चको उसमा राखिरहेको छु। यहाँ चाहिँ हामीले यसरी 3 इन्च गरेर यसलाई यसरी सेभ गर्न पनि सकिन्छ यसरी। अनि यो फ्रन्ट पार्ट चाहिँ हामीले अलिकति भित्र यसरी भित्र राख्नुपर्ने हुन्छ। यो चाहिँ अब यसरी हामीले यसलाई यसरी मार्क गर्न सकिन्छ। यसलाई यसरी बिचमा चुड्का राख्नुपर्ने हुन्छ। त्यसपछि यसरी हामीले फ्रन्टलाई चाहिँ भित्र चाहिँ यो चाहिँ 1 इन्चदेखि 1.25 इन्चसम्म भित्र राख्न सकिन्छ। यसरी हामीले काट्नुपर्ने हुन्छ। हस् त, यति भन्दै आजलाई बिदा हुन चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि यसै गरी मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न, सेयर गर्न नभुल्नुहोला। अनि नजिकै रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।